एस्तरको बाबा पनि कता हो कता, यसो कहिलेकाहीँ घरको काममा सघाइदिए पनि हुन्थ्यो नि। एस्तरको बाबा, ए एस्तरको बाबा।
होइन, बिहान बिहानी कति कराएको, के भयो? घरै उचाल्ने गरेर कराउँछौ त?
होइन, कहिलेकाहीँ घरको काममा सघाउनु पर्दैन।
सघाउँछु नि, भ्याएसम्म त सघाएकै छैन। अफिसमा सघाउनु कि घरमा सघाउनु, त्यही पनि ठिकै छ नि त, म बढाइदिन्छु, तिमी मेरो लागि चिया लिएर आऊ है।
ल हस्, लिनुहोस्, पहिला चिया खानु, त्यसपछि काम गरौँला।
हुन्छ, बस अनि चिया खाउँ। आइया। होइन बुढी, तिमीले त छोरीलाई सम्झाउँदैन कि क्या हो? छोरीको बारेमा त मैले नराम्रो नराम्रो कुरा सुन्छु। त्यो पारी डाँडाको कुन चाहिँ गैर इसाईसँग अफेयर चलेको छ अरे, कस्तो सुन्दा पनि नराम्रो कुरा। यसो सम्झाउने गर है बेला बेलामा।
त्यस्तो हो र? त्यस्तो त होइन होला।
खोइ मैले त त्यस्तै सुने।
हाम्रो छोरी त्यस्तो त हुनु नपर्ने, तैपनि म एकचोटि सोधिहेर्छु। छोरी एस्तर, ए छोरी, बाहिर आऊ त छोरी।
हजुर आमा। हजुर, जय मसीह आमा, जय मसीह बाबा।
प्रभुको आशिष सधैँ तिमीलाई।
प्रभुको आशिष सधैँ तिमीलाई।
हजुर, किन बोलाउनु भयो आमा?
हेर छोरी, तिम्रो बारेमा गाउँमा नराम्रो कुराहरू सुनिराखेको छु। पारी गाउँको गैर इसाई केटासँग तिम्रो अफेयर चलिरहेछ अरे, के यो कुरा साँचो हो?
त्यस्तो होइन नि आमा, तपाईँ अरूको कुरा नसुन्नुहोस् न। के तपाईँले आफ्नो छोरीमाथि विश्वास छैन र?
छोरी विश्वास नगरेको होइन, बाबाआमाको कर्तव्य पुरा गरेको नि। छोराछोरी ठुला हुँदा साह्रै चिन्ता लाग्दो रहेछ। हामी त फेरि विश्वासी, हामी तिमीले गलत कदम चालिहाल्यौ भने हाम्रो त नाकै काटिन्छ, त्यति मात्रै नभएर परमेश्वरको समेत बदनाम हुन्छ। यसकारण तिमीलाई सम्झाएको नि छोरी, गलत कदम नचाल है।
हस् बाबा, हस्।
देख्नुभयो त, आखिर छोरी कसको?
छोरी त हाम्रै हो।
ए फेरि यो यस्तो राई फेरि जवान सङ्गति जम जम भन्छे।
छोरी बाहिर को आयो, ढोका खोल त।
हुन्छ आमा। जय मसीह शीतल, तिमी आएको?
जय मसीह अङ्कल, जय मसीह आन्टी।
प्रभुको आशिष सधैँ तिमीलाई। अनि सन्चै छौ सीता?
हजुर अङ्कल, एकदमै सन्चै छु। अनि हजुरहरूलाई? अनि अङ्कल, आज हाम्रो चर्चमा जवान सङ्गति थियो, त्यसको लागि म एस्तरलाई लिन आएको।
हुन्छ छोरी, राम्रोसँगले जाऊ। जवान सङ्गति सकेपछि बेलुका समयमै घर फर्किनु है।
हुन्छ अङ्कल, हस् हस्।
हुन्छ बाबा।
ल अब हामी पनि आफ्नो आफ्नो काम गरौँ न त, काम थुप्रै छ।
हुन्छ, मेरो पनि अफिस जान ढिला भइसक्यो।
हेर न, मेरो साथी आउँदैछ कि, तिमी जाँदै गर, म फर्स्ट प्रार्थना चाहिँ भ्याउँछु नि। ल ल ल, म आइहाल्छु नि।
छिटो आउनु फेरि। ल ल ल।
Bye bye.
By.
Hello Mohan, तिमी आउने बेला भएन भनेको, कहाँ पुग्यौ? ल ल, छिटो आऊ। कहिले टाइममा आउनु? तिम्रो आउने टाइम यही हो? टाइम हेर त कति भयो?
ए नरिसाउ न, एकछिन ढिलो हुँदा तिमी यसरी रिसाउनु पर्छ।
तिमीलाई थाहा छ मैले आफ्नो साथीलाई झुटो कुरा बोलेर आएँ, अनि तिमी भने चाहिँ सधैँ लेट आइबस्छौ।
ए ल ल नरिसाउ, I'm sorry यार। जसरी भए पनि तिमीले मलाई लाइफ टाइम कुर्नु पर्ने हो, नरिसाउ न तिमी।
त्यस्तो होइन नि, टाइममा आउनु पर्दैन?
ल ल सरी, बरु एउटा कुरा सुन न, तिमी र म कति यसरी अरूको नजरबाट लुकेर अरूलाई ढाँटेर छलेर भेट्नु के, बरु हामी भागेर बिहे गरौँ न त।
भागेर बिहे गर्ने रे? मोहन, तिमीलाई थाहा छैन म भनेको विश्वासी हो, बरु तिमी पनि विश्वासी बन अनि हामी चर्चमै बिहे गरौँ न, हुँदैन?
हुन्छ, तर पहिला हामी भागेर बिहे गरौँ होइन, अनि म पनि पछि चर्चमा जान्छु नि।
तिमी पनि चर्चमा जाने?
अँ जाने हो के, ल जाउँ अहिलेलाई चाहिँ।
तिमी पनि।
आमा, ए आमा,
किन कराएको यो? त बिहानभरि कहाँ गएको थिइस्? घरमा काम पनि सघाउनु छैन, यसो घरमा काम सघाए पनि हुन्थ्यो।
ए आमा नगर्नु नि तपाईँ, जहिले मलाई घरमा चाहिँ बुढी बुढी ल्याऊ, बुहारी चाहियो बुहारी चाहियो भनेर किचकिच किचकिच गर्ने, अनि आज हेर्नु त मैले बुहारी ल्याएँ त।
के अरे बुहारी लिएर आए रे? ए मोहनको बुवा, ए मोहनको बुवा, यहाँ बाहिर आउनुहोस् त, छोराले बुहारी ल्याए पो भन्छ त।
के भन्छ यसले? बुहारी ल्यायो रे, कुन जातको ल्यायो? होइन, पानी पिउनु मुलको, बिहे गर्नु कुलको भन्छन्। कुन जात कुन कुलको ल्याएर आयो?
ए जुन जातको ल्याए पनि जुन कुलको ल्याए पनि तपाईँहरूले मलाई काम सघाउने होइन क्यारे, बुहारीले काम सघाउने हो क्यारे?
त्यसो भए मुख हेरेर किन बसिरहेको त? अनि छोराबारीको आरती उतारिदेऊ न।
सधैँ खुसी हुनु, बाबुआमालाई खुसी राख्नु।
होइन आमा, उसलाई टिका नलाइदिने।
क्रिस्चियन केटी हो, उसलाई टिका लाउनु हुँदैन।
के रे क्रिस्चियनी रे? त्यसो भनेर कहाँ हुन्छ? अब हाम्रो घरमा आएपछि त हाम्रै संस्कार मान्नुपर्छ, हाम्रै रीतिरिवाज मान्नुपर्छ। ल बुहारी टिका लाउँ है त। सधैँ खुसी हुनु, सासू ससुराको आदर गर्नु, सासू ससुराले भने मान्नु। ल जाऊँ हिँड बुहारी, भित्र जाऊँ।
हेलो, हजुर हो, भन्नुहोस् न। के अरे, के भनेको? त्यस्तो होइन होला, त्यस्तो नहुनु पर्ने त।
होइन, के भयो? किन ठुल्ठुलो स्वरले कुरा गर्नु भएको? के भयो?
हेर न, जे नहुनु पर्ने थियो त्यही भयो।
के भयो चाहिँ भन्नु न पहिला।
हेर्नु, हाम्रो छोरी डाँडा पारीको गैर इसाईसँग भागेर गएछ।
हे प्रभु, यो के सुन्नु पर्यो आज?
हाम्रो त नाकै काटिदिने।
प्रभु, यो कुरा सुन्नुभन्दा अगाडि मेरो कान किन बन्द भयो?
नरौ अब भयो, त्यसलाई हामीले गरेको माया धेर भएको, हामीले त्यत्रो धेरै विश्वास गरेको पुल फुलिएर त यस्तो भयो। छोडिदेऊ, भयो, नरौ, बाहिर शत्रु हँसाउने काम नगरौँ, हिँड भित्र, नरौ।
केही समयपछि मोहनको घरमा पारिवारिक घर झगडा सुरु भयो। त्यसले एस्तरको जीवनमा कस्तो असर पर्यो त? फेरि नाटक हेरौँ है।
घरमा पनि मलाई जहिले बोलिदिने, चर्चमा जानु अनि आमा बुवा मेरो क्रिस्चियन केटी बिहे गऱ्यो भनेर के गरे दिमाग। अनि मलाई आज म घर गएर यस घरको यसो झारिदिन्छु। यस्तो ए
हजुर के भयो? तपाईँ एकछिन कुर्न सक्नुहुन्न?
छिटो
एकछिन न, के भयो? अबेरो पनि आउनु छ, एकछिन कुर्न सक्नुहुन्न?
आफ्नै खोजेर ठिक राखेको छ, तिमीले खोजेर क्या?
तपाईँले आज रक्सी खाएर आउनु भएको?
मैले यहाँ घरमा आमा बुबाले भने तिमीलाई बिहे गर्यो भने के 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 क्रिस्चियन केटी बिहे गरेर के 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 के, अनि तिमी चाहिँ मलाई दिनदिनै चर्चमा हिँड कि हिँड भने के के, मैले सहन सकेन रक्सी क्या।
म भने चाहिँ आफ्नो आमा बुवालाई घरमा छोडेर आएँ, परमेश्वरको डरै नमानिकन तिम्रो सबै रीतिरिवाज माने, अनि आज तपाईँ यस्तो हालतमा आउँदै हुनुहुन्छ।
अरू के भन्छ, बढी बोल्छ मसँग। लोजा लोजा तिमीलाई त बढी बोलेर चाहिँ कि त मलाई छोड कि त तेरो येसुले छोड, बुझ्यो? बढी बढी भइरहेछ मलाई।
अन्धेरो यो सुनसान रातमा आज म हो त्यही एस्तर जो आमा बुबाको कुराहरू नसुनिकन, मण्डलीको गुरुबाहरूको कुरा नसुनेर आफ्नो बल र बुद्धिको कारणले गर्दा आज मेरो मन भने धेरै भक्कानिरहेको छ। मोहन र मेरो सम्बन्धलाई जुन मायाको ट्याग दिएकी थिएँ, आज त्यो वास्तवमा माया होइन रहेछ। आमा बुबाको माया नै सबै थोक रहेछ। यर्मिया 29:11 वचन जुन आमा बुबाले भन्नुभएको थियो, आज त्यो धेरै याद आइरहेको छ। तर विडम्बना यो छ कि समयमै बुद्धि नपुर्याएको कारणले गर्दा मेरो जीवनमा, मेरो मनमा र मेरो मस्तिष्कमा एउटै शब्द गुन्जिरहेको छ र गुन्जिरहनेछ,